रवि लामिछाने कस्तो व्यक्ति हो, यो देशमा आवश्यक शक्ति हो कि होइन?
जसले गल्ती गर्छ नि, मैले गल्ती गरेँ भने मलाई थाहा हुन्छ कि मैले कति गल्ती गरेँ र के के गरेँ भन्ने।
हजुर,
साँच्चै रवि इमान्दार हो भने धरोटीतिर ननिस्किनु, तपाईँ भित्रै बस्नु।
करोडौँ रुपियाँ तिरिरहनु भएको छ।
जनताले त्यही कस्टडी तोडेर तिमीलाई बाहिर निकाल्छ, होइन भने रवि डिजिटल ठग हुन्।
तपाईँले यसबाट प्रमाणित गरिदिन खोज्नुभयो कि धरोटीमा निस्किनु नै रवि गलत दोषी हुन् भन्न खोज्नु भएको?
प्रमाण नष्ट गरेर गलत हो। एउटा गरिब दुखीसँग साँझ बिहान भात खाने ठाउँ छैन, उनी अनि करोडौँ धरोटीतिर निस्किरहेछन्, किन निस्किनु? भित्र बस्नु न। यो तपाईँ साँच्चै जनताको लागि तपाईँ लडेको र जनताले तपाईँलाई चाहन्छ भने त्यो कस्टडी फोरेर, त्यो जन्जिर फोरेर जनताले तपाईँलाई बाहिर निकाल्छ। होइन भने तपाईँले गलत गर्नुभएको छ, तपाईँ प्रमाण नष्ट गरेर खाने डिजिटल ठग हो।
तपाईँहरूको अभियानसँग रवि लामिछाने मिल्ने जाँडगाँठ छैन, सम्भव छैन।
होइन, हामी बसेछौँ, थुप्रैचोटि बसिरहेछौँ, उहाँहरूलाई यही कुरा गरिरहेछौँ। त्यो भ्यू टावरबाट खुसी नेपाल, समृद्धि नेपाल देखिएन। जुम्लामा नुन र सिटामोलले छटपटाइरहेको जनता देखेँ त्यो टावरबाट।
हजुर
एउटा कर्णालीमा पुल नबनेर आफ्नो काखीमा किताब च्यापेर त्यो ट्विन तर्दै गरेको विद्यार्थीहरू देखेँ।
हजुर,
यहीँ ताप्लेजुङमा हाम्रा धर्महरू विनाश गरेको देखेँ। त्यहीँ तपाईँ पाँचथर, इलाम, फिदिममा एउटा सिटामोल नपाएर तर्पिरहेको जनता देखेँ। तर उहाँले भने जस्तो विकास देखिनँ, त्यस देखेन।
सुखी र समृद्धि नेपाल देख्नु भएन। तपाईँहरूको व्यवस्था परिवर्तन भयो भने जनताको अवस्था भइहाल्छ भन्ने चाहिँ के चाहिँ आधार छ तपाईँहरूसँग?
अब तपाईँ टाढा नजाउँ, अहिले मुकुलुङको कुरा गर्नुभएको छ नि, त्यो संविधानमा के लेखेछ भन्दाखेरि कुनै पनि आस्थाको, कुनै पनि व्यक्तिको, समुदायको आस्थाको केन्द्रमाथि विकास भन्ने।
हजुर
म इन्डियाको वैष्णोदेवी गएको छु, 14 किलोमिटर पाइदल हिँड्नुपर्छ कि त्यहाँ उकालो ओह्रालो, के त्यहाँ इन्डियाले नसकेर हो?
हजुर हजुर
बद्री केदारनाथ मान्छे बोकेर लान्छन्, त्यहाँ जान्छन् होइन, विकास गर्न नसकेर हो? साँच्चै केबल कार लाने हो भने जुम्लामा तपाईँको स्याउ फल्छ कि, त्यहाँको स्याउ नबिकेर 10 रुपियाँ 15 रुपियाँ किलोमा कुहिएर जान्छ।
हजुर हजुर हजुर।
केबल कारै हाल्ने भए जुम्लादेखि यातायातको सुविधासहितको सुर्खेतसम्म केबल कार हेरौँ न,
वार्ता त खारेज भयो भन्ने कुरा सुनिँदैछ। यदि बन्यो भने महाअभियान जान्छ कि जाँदैन त्यहाँनिर विद्रोह गर्न?
दमकै रोकिदिन्छौँ हामी, केबल कार बनाउने सामान दमकै रोकिदिन्छौँ,
महाअभियानले यो किसिमको रूप लिन्छ।
केही गर्दैनौँ हामी, त्यहाँ लगेर जाने सामान धुवानी गरी ट्रकहरूको चक्का खोलिदिन्छौँ, होइन, कार्यान्वयन नै गर्छौँ।
बोलीमा मात्र हो कि कार्यमा हुन्छ?
त्यो त सिङ्गो नेपालीको इतिहास हो नि त।
तपाईँले भन्दै गर्नु विद्रोह चाहिँ हामी गर्छौँ भन्नुभयो, 3 वर्ष पुर्याइसक्नुभयो, कहिले गर्नुहुन्छ?
हो।
जनताहरू त चाहन्छ नि त छिट्टै होस् यो विद्रोह, देशमा आमूल परिवर्तन होस्, हजारौँ होइन युवाहरू विदेश दिनौँ हिँड्छ रोकियोस् भन्ने त छ नि त सबैको माग गुनासो। कहिले यो किसिमको विद्रोह तपाईँहरू गर्नुहुन्छ सडकमा आएर?
अब यो विद्रोह कस्तो हो भन्दाखेरि
होइन, नेतृत्व गर्ने मान्छेहरू अझै पनि अलिकति सक्षम देखिएनन्, मिल्नु पर्यो, हर्क रवि बालेन जस्ता मानिसहरू होइन एकजुट हुनु पर्यो भन्ने कुराहरू धेरैले चाहँदो रहेछन्। तपाईँहरूलाई यस्तो सुझावहरू हामी सामनेसँग देख्छौँ। के हो तपाईँहरू एकजुट हुन सक्नुहुन्छ या हुँदैन? के हो यो चाहिँ? एक्लैले सक्नुहुन्छ यो देशको व्यवस्था परिवर्तन गर्न?
परिवर्तनका संवाहकहरू, परिवर्तनका स्वरहरू बोकेका मान्छेहरू ढिलो चाँडो एकै ठाउँ आउँछन्, त्यो इतिहास साँची छ। हामीले ती सबैलाई आह्वान गरेका छौँ।
के भन्नुहुन्छ?
तर परिवर्तन कस्तो परिवर्तन हुने र कसको लागि हुने भन्ने मात्र हो। हामीले हाम्रो अभियानकै एउटा उ छ स्लोगन, एकजना मान्छेको कारणले हजारजना नटाडियोस्, हजारजनाको कारणले एकजना नटाडियोस्।
हजुर। दर्शक नमस्कार, म तपाईँहरूको कार्यक्रम सञ्चालक प्रस्तुता शुभचिन्तक विनोद थापा उपस्थित भइसकेको छु। देशमा भएका व्यथिति, विसङ्गति, भ्रष्टाचार, अत्याचारका विरुद्धमा बोल्दै अघिल्लो पछिल्लो समयमा निकै नै बुलन्द आवाजका साथ अगाडि बढिरहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानसँग हामी निरन्तर रूपमा विभिन्न सम्यक तथा कार्यक्रमका साथ आउने जमर्को गरिरहेका छौँ। र यति बेला देशमा राजनीतिक प्रतिको वितृष्णा, जनताको चाहिँ गुनासो र पीडा देखिरहनु भएको छ र यिनै अत्याचार, भ्रष्टाचार र विभिन्न समस्याका विरुद्धमा बुलन्द आवाज उठाउने एउटा देशको विकल्प बनेको छ महाअभियान। र यही महाअभियानका आज हामीसँग हुनुहुन्छ सङ्गठन विभाग प्रमुख, उहाँ बुटवलबाट हुनुहुन्छ प्रेम थापा मगर। आउनुहोस्, उहाँसँग हामी समसामयिक विषयमा विशेष गरी गहिरिएर कुराकानी गर्नेछौँ र यहाँलाई जानकारी गराउन चाहन्छु यही फागुन 1 गते दमकको पशुहाटमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई, जो मेडिकल व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी र धेरैले चाहिँ यति बेला उहाँलाई देशभक्ति व्यक्तिका रूपमा पनि परिचय दिन थालेका छन् र उहाँकै अभियानका सङ्गठन विभाग प्रमुख प्रेम थापा मगरसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आर्मी हुनुहुन्छ तपाईँ, मैले अघि पनि भने तपाईँ पश्चिम नभनौँ बुटवलबाट हुनुहुन्छ।
ठिकै छ।
अझ बुटवलबाट पूर्व झापाको यस दमकमा, जहाँबाट चिनाउने हो भने सम्माननीय प्रधानमन्त्री निकट स्थान पनि भनिन्छ, उहाँको गृहस्थान कस्तो लागिरहेछ? उहाँ प्रधानमन्त्रीको गृहस्थानमा हुँदा चाहिँ उहाँबाट आउँदा र यहाँ बस्दा कस्तो भइरहेछ?
मैले धेरै कुरा देखेँ झापा आइपुग्दाखेरि, प्रधानमन्त्रीको गाउँ देखेँ, प्रधानमन्त्रीले बनाएका विकास देखेँ, भ्यू टावर देखेँ।
हजुर। हजुर।
त्यो भ्यू टावरबाट खुसी नेपाल, समृद्धि नेपाल देखिएन। जुम्लामा नुन र सिटा मोलले छटपटाइरहेको जनता देखेँ त्यो टावरबाट।
हजुर।
एउटा कर्णालीमा पुल नबनेर आफ्नो काखीमा किताब च्यापेर त्यो ट्विन तर्दै गरेको विद्यार्थीहरू देखेँ।
हजुर।
यहीँ ताप्लेजुङमा हाम्रा धर्महरू विनाश गरेको देखेँ। त्यहीँ तपाईँ पाँचथर इलाम फिदिममा एउटा सीतामल नपाएर तर्पिरहेको जनता देखेँ। तर उहाँले भने जस्तो विकास देखिनँ,
सुखी र समृद्धि नेपाल देख्नु भएन।
देखेन। यहीँ तल बोर्डरमा जाँदाखेरि 30 घर परिवार, तिनी नेपाली हुन् तर न इन्डियाका तिनीहरूसँग ऊ छ, म इन्डिया हो भन्ने ऊ छ, न नेपाली हो भन्ने, तिनीहरू रिफौजी जनता देखेँ, त्यो पीडा देखेँ।
हजुर।
त्यस कारणले यहाँ जति प्रधानमन्त्रीले गफ लाउनुहुन्छ नि, त्यो गफ मात्र देखेँ।
हजुर।
त्यस कारणले म अहिले बुटोल मात्र नभएर नेपालभरि 14 अञ्चल 75 जिल्लामा हाम्रो अभियानले ती जनताका आवाज बोल्दै हिँडेको छ। हामीले विकास के हो, अझ कसरी जनतालाई आफ्नो अधिकारबाट सम्पन्न गराउनुपर्छ भन्ने कुराको हामीले थालनी गरेका छौँ पूर्व मेचीबाट।
हजुर। कस्तो मिठो कुरा गर्नुभयो तपाईँले। प्रधानमन्त्रीलाई हैन उहाँको क्षेत्रबाट जुन विकास हुनुपर्ने त्यो केही देख्नु भएन र एउटा किसिमको एउटा मिठो कुरा पनि गर्नु, पक्कै यो दर्शकबिनहरूले पनि मनन गर्नुहुनेछ। हुन्छ नि, अब तपाईँहरू तेस्रो वर्षमा प्रवेश गर्दै हुनुहुन्छ तपाईँहरूको अभियानले हैन। अब धेरैले तपाईँहरूलाई अलिकति जनतालाई चाहिँ भ्रम छर्ने हैन, भुइँ मान्छेहरूलाई चाहिँ अलिकति उचाल्ने यो अराजक गतिविधिहरू गर्ने अभियान हो भनेर पनि तपाईँहरूलाई अलिकति व्यङ्ग्य गर्छन्, ध्वजी उडाउने पनि हामीले पाएका छौँ। यो सबै यसरी मेचीदेखि महाकाली जनताको घर आँगनमा होइन घर दैलो कार्यक्रम गर्दै जनताको सेवा गर्दै हिँड्ने मान्छेहरूलाई यस्ता किसिमका लान्छना आरोप लगाउँदा चाहिँ कस्तो हुँदो रहेछ?
त्यो यस्तो छ, तपाईँ के यो अभियान आफैमा एउटा विद्रोह हो, यो एउटा आगो हो कि अभियानभित्र जो विद्रोह हुन्छ नि, विद्रोहभित्र आगो हुन्छ।
हजुर। हजुर।
हामीले यिनीहरूले गरेका गलत, यिनीहरूले काम राम्रो गरिदिएको भए, जनताका आधारभूत समस्याहरू समाधान गरिदिएको भए, त्यही संविधानमा उल्लेख भएका मौलिक हकहरू स्थापित गरिदिएको भए हामी यसरी हिँड्नै पर्थेन नि, हामी पनि आफ्नो काममा व्यस्त हुन्थ्यौँ। तर यिनीहरूले त्यहाँ भएका सीमित अधिकार पनि जनतालाई दिन सकेनन्। त्यस कारणले हामीले यो अभियान अन्तर्गत विद्रोह गर्न जनतालाई सिकाउँदैथ्यौँ। हिजो तपाईँको 35 वर्ष भयो अहिले बौद्ध लाएको, हामी धेरैचोटि लड्यौँ नि त, तर कसको लागि लड्यौँ?
हजुर।
अहिले हामीले जहाँ तिमीलाई अन्याय भएको छ, जहाँ अत्याचार भएको छ, जहाँ थिचोमिचो भएको छ, त्यहीँ विद्रोह गर, तिमीलाई लड्न सिकाउँदैछौँ कि त्यही क्रान्ति हो भनिरहेछौँ। म कसैको लागि लडिदिएर क्रान्ति हुँदैन, म एक ठाउँ गएर बोलिदिएर त्यो लडाइँ जितिँदैन। त्यही भएर हामीले अहिले जनताको घर घरमा जानु, पीडितबाट छटपटियाको ती जनमासमा जानु भनेको उनीहरूलाई विद्रोह गर्न सिकाउँदैछौँ। लड है आफ्नो लागि, अब फेरि लड्न नपरोस्। यस्तो लडाइँ धेरैचोटि लड्यौँ हामीले। हाम्रा बाजे लड्नुभयो 2007 सालमा, बुवा लड्नुभयो 42 साल 47 सालमा, म लडेँ 62-63मा।
हजुर।
तर अहिलेको एजुकेटेड पर्सन छोराछोरी घाँसपास कपासको लागि लड्दैछ। ती छोराछोरीहरू तपाईँहरू जस्तो पढे लेखेका मान्छेहरू त यहाँको तपाईँको नेपालको कसरी यसलाई नेपाललाई पर्यटन क्षेत्रमा कसरी अघि बढ्न सकिन्छ, कृषिमा कसरी माथि लान सकिन्छ, उद्योग व्यवसायमा कसरी यसलाई चलायमान गराउन सकिन्छ भनेर एउटा त्यसको लागि लड्न पर्ने, त्यसको लागि बुझेर हिँड्न पर्ने हो नि त।
हजुर। हजुर।
तर त्यस्तो भएन।
अभियानले बुझेको छ यो सब किसिमको।
त्यस्तो किन भएन भन्दाखेरि यो व्यवस्थै ठिक भएन। त्यही भएर त्यस्ता पढे लेखेका
अनि हिजोका दिनमा त यही व्यवस्था ल्याउन लड्नुभयो नि त तपाईँले। अहिले भन्नुभयो 7 सालमा हजुरबा लड्नुभयो होइन, अब 52मा तपाईँहरू लड्नुभयो, अनि त्यसरी लडेर ल्याएको गणतन्त्रका विरुद्धमा आज बोल्दै हुनुहुन्छ, व्यवस्था भएन भन्नुहुन्छ। कस्तो किसिमको व्यवस्था खोजेको तपाईँहरूको महाअभियानले चाहिँ?
अब यसो व्यवस्था बारम्बार परिवर्तन हुन्छ, तर नेपाली आम जनताका अवस्था परिवर्तन भयो कि भएनन्? आज विनोद थापा इन्टरभ्यू लिएर बसिराख्नु भएको छ, 12-11 परेपछि ती युवाहरूलाई यहाँ रोजगार होइन, आय स्रोतमा जोड्ने ठाउँमा उनीहरू विदेश जानुपर्छ आफ्नो बाबुआमा छोडेर, त्यो बाध्यता हो नि।
हजुर। हजुर। रहर हो कि बाध्यता हो?
त्यस कारणले ती भए व्यवस्था परिवर्तन भए, तर आम नेपाली जनताको अवस्था परिवर्तन भए कि भएनन्? ती जनताहरूले व्यवस्थालाई तपाईँको आत्मसात गर्न सके कि सकेनन्? आज त तपाईँले देख्नुभयो यहाँ त भ्रष्टाचार भन्दा अरू केही भएन, घुसखोर तस्कर भन्दा अरू केही भएन। त्यस कारणले पनि यो अवस्था परिवर्तन नगरेसम्म, यो व्यवस्था नफालेसम्म, यो व्यवस्थाले हामीलाई कुनै पनि भुइँ मान्छे, गरिब सर्वहारा र व्यवसायीहरूको पीडा बोल्न सक्दैन। त्यस कारणले यो अवस्था व्यवस्था परिवर्तनलाई परिवर्तन गर्नै पर्नेछ। र कुनै पनि तपाईँको विश्वमा धेरै व्यवस्थाहरू परिवर्तन भए, तर जनताको अनुकूल, जनताको चाहना अनुरूप त्यो अघि चलायमान हुन सकेन भने व्यवस्थाहरू परिवर्तन हुन्छन्, कुनै ढुङ्गाको लकिर हुँदैन, आकाट्टै हुँदैन के संविधानहरू।
के आधार चाहिँ छ तपाईँहरूको? व्यवस्था परिवर्तन भयो भने जनताको अवस्था भइहाल्छ भन्ने चाहिँ के चाहिँ आधार छ तपाईँहरूसँग?
अब तपाईँ टाढा नजाउँ, अहिले मुकुलुङको कुरा गर्नुभएको छ नि, त्यो संविधानमा के लेखेछ भन्दाखेरि कुनै पनि आस्थाको, कुनै पनि व्यक्तिको, समुदायको आस्थाको केन्द्रमाथि र अझ त्यो धार्मिक आस्थामाथि त्यो प्रहार गर्न पाइँदैन भन्ने छ कि।
हजुर, तपाईँ संविधानको कुरा सुन्नु, संविधानमा भएका कुरा के चाहिँ लागू भयो? तपाईँहरू फेरि भन्नुहुन्छ अधिकारै लागू भएनन् भन्नुहुन्छ।
सो अब त्यो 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 के हो त भन्दाखेरि त्यसमा त्यही संविधान बनाउने तिनीहरू होइन, अनि तिनीहरूले संविधान मिचेर आज एउटा पल्टनै खडा गरेर विकास भनिरहेछ कि त्यस्तो कस्तो विकास हो? एउटा तपाईँको आर्मी क्याम्प खडा गरेर बन्दुकको नालमा हुने विकास कस्तो विकास हो?
हजुर
जनताले प्रत्यक्ष अनुभूति हुने खालका जल जमिन जङ्गल भन्छ नि, जहाँ स्थानीय, अहिले त तीन तहको सरकार छ नि त यिनीहरूको, केन्द्र प्रदेश र स्थानीय सरकार।
हजुर हजुर स्थानीय
स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ नि त, जल जमिन जङ्गल, त्यहाँका आय स्रोतबाट त्यहाँका स्थानीय जनतालाई तपाईँको परिपूर्ति हुने गरी तिनलाई समेट्ने गरी विकास गर भन्छ कि। तर आज मुकुलुङमा हेर्नुहोस् त, एउटा पल्टन खडा गरेर बन्दुकको नाममा एउटा केबल कारको लागि विकास हो, त्यो विकास हो, त्यो विकास हो।
लडाइँ चलिरहेछ।
त्यहाँका जनताले के पाउने त्यहाँबाट? हाम्रो आस्थाको केन्द्रमाथि प्रहार नगर भन्दाखेरि गोली खानुपर्ने, अनि यो सरकारले गोली हान्नुपर्ने, यस्तो हुन्छ सरकार? हाम्रो आस्थाको केन्द्रमाथि धावा नबोल है। यो सिङ्गो सनातनी, यो किराँत लिम्बुवानमाथि मात्र होइन, सिङ्गो सनातनी धर्मले आस्था राख्ने आस्थाको केन्द्र पाथिभरामाथि, हाम्रो आस्थामाथि तैँले प्रहार नगर, हाम्रो सभ्यता संस्कार बचाइदे भन्दाखेरि गोली खानुपर्ने, अनि गोली हानेर बन्दुकको नाममा विकास हुन्छ। यही हो गलत, यही गलतको विरुद्ध हामीले विद्रोह गरे हो।
हजुर, अब मुकुलमुङको कुरा गर्नुभयो, त्यहाँनिर जुन केबल कारको जोड्नेदेखि लिएर होइन बनाउने कुराले लगभग महिनौ बितिसक्यो, अझै पनि त्यो दोधारमा छ, बन्ने नबन्ने अन्यलमा छ। तर धेरैले चाहिँ के पनि भनिरहेछन् भने केबल कार त चाहिन्छ, विकास पनि हो नि त, पर्यटकहरू ल्याउन सकिन्छ, बुढा बाआमाहरूलाई त्यहाँ पाथिभरासम्म लगिन सकिन्छ भनेर एक किसिमका मान्छेहरू त्यसको पक्षमा पनि छन्। यसलाई कसरी बुझ्नु भएको छ? यो विकास हो कि विनाश हो?
विकास कस्तो खालको विकास भन्ने, म इन्डियाको वैष्णोदेवी गएको छु, 14 किलोमिटर पाइदल हिँड्नुपर्छ कि त्यहाँ, उकालो ओह्रालो, के त्यहाँ इन्डियाले नसकेर हो?
हजुर हजुर
बद्री केदारनाथ मान्छे बोकेर लान्छन्, त्यहाँ जान्छन् होइन, विकास गर्न नसकेर हो? साँच्चै केबल कार लाने हो भने जुम्लामा तपाईँको स्याउ फल्छ कि, त्यहाँको स्याउ नबिकेर 10 रुपियाँ 15 रुपियाँ किलोमा कुहिएर जान्छ।
हजुर हजुर हजुर
केबल कारै हाल्ने भए जुम्लादेखि यातायातको सुविधासहितको सुर्खेतसम्म केबल कार हेरौँ न, तपाईँको त्यो चन्द्र ढकालको व्यवसाय नि चल्छ। त्यहाँका जनताले उत्पादन गरेका स्याउ, ओखर, सिमी, त्यहाँको के भन्छ यो मार्सी चामल बिक्छ त। अनि उसले व्यापारै गर्ने हो भने त्यहाँको जनतालाई केन्द्रबिन्दुमा राखेर ती जनताका उत्पादनहरू बिक्री हुने गरी केबल कारलाई यातायातको माध्यमद्वारा त्यहाँ खोल न।
जनताको वाइवाई पनि पाइन्छ। हजुर हजुर
अनि यहाँ यो अस्ति म गएँ कि त्यता ताप्लेजुङ गएँ, यो के खोला भन्छ है, त्यहाँ पुल छैन, मान्छे कति छ त्यो गाडीहरू, अब उहाँ केबल कार गरिरहेको छ, त्यो पुल बनाउनु नि पहिला।
हजुर हजुर
हस्पिटल छैन तपाईँको त्यहाँ, सबै यहाँ दमक झापा आउनुपर्छ उपचार गर्न, त्यहाँ एउटा राम्रो हस्पिटल खोलिदिनु नि।
हजुर
कि त्यहाँका जनता होइनन्? त्यहाँका जनता नेपाली जनता होइनन्?
हजुर
त्यहाँ तडपी तडपी मर्नुपर्ने, अनि त्यो एउटा 700-800 मिटर केबल कार खोलेर विकास हुन्छ? यिनीहरू त अपराधी हुन्। तपाईँलाई अहिले एउटा कुरा भनिदिउँ मैले, जस्तो हाम्रो राष्ट्रिय जनावर भन्छ नि गाई, गाई काटेर खानेलाई कानुन लाग्छ।
हजुर
अहिले हाम्रो त्यहाँ 3000 भन्दा बढी विभिन्न प्रजातिका लाली गुराँस काटिएका छन्, तिनलाई मुद्दा लाग्ने कि नलाग्ने? त्यो हाम्रो राष्ट्रिय फुल होइन, राष्ट्रिय रुख होइन।
हजुर
3000 भन्दा बढी वर्षौँदेखि, हजारौँ वर्षदेखि त्यहाँ भएका विभिन्न प्रजातिका लाली गुराँस काटिए।
हजुर।
त्यस्तो अपराधीलाई अझ यो सरकारले संरक्षण गरेर अनि विकास गर भन्ने, यो सरकार नै अपराधी हो, यो सरकार नै दलाल हो, यो सरकार नै भ्रष्टाचार हो। त्यस कारणले हामीले त्यहाँ कुनै पनि हालतमा बन्न हुँदैन, त्यस्तो विकास हुँदैन।
महाअभियानले त्यहाँ गएर विद्रोह गर्न तयार छ।
तयार छ,
भोलिको दिनमा यदि बन्ने घोषित गर्यो भने अब वार्ता त खारेज भयो भन्ने कुरा सुनिँदैछ। यदि बन्यो भने महाअभियान जान्छ कि जाँदैन त्यहाँनिर विद्रोह गर्न?
दमकै रोकिदिन्छौँ हामी, केबल कार बनाउने सामान दमकै रोकिदिन्छौँ,
महाअभियानले यो किसिमको रूप लिन्छ।
केही गर्दैनौँ हामी। त्यहाँ लहर जाने सामान धुवानी गरी ट्रकहरूको चक्का खोलिदिन्छौँ, होइन, कार्यान्वयन नै गर्छौँ।
बोलीमा मात्र हो कि कार्यमा हुन्छ?
त्यो त सिङ्गो नेपालीको इतिहास हो नि त।
हजुर
सिङ्गो नेपाली तपाईँको मुकुलुङ किराँत लिम्बूको मात्र नभएर सिङ्गो सनातनी अझ विश्वको विभिन्न ठाउँबाट त्यहाँ दर्शन गर्न आउँछ नि त, तिनीहरूको माथि प्रहार भएको छ।
हजुर,
त्यस कारणले हामीले त्यो तयारी गर्छौँ त्यस्तो भयो भने।
ठिक छ। यो त भयो मुकुमलुङको विषयमा जुन केबल कार बन्नु हुँदैन भन्ने पक्षमा। र यति बेला भर्खरै मात्र सामाजिक सञ्जालमा अराजकता बढी भयो होइन, अलिकति भ्रम छर्ने काम भयो भनेर सरकारले चाहिँ नयाँ विधेयक ल्याएको छ, सामाजिक सञ्जाल नियमन विधेयक पारित गरेको छ। यो विषयलाई लिएर चाहिँ तपाईँहरू जस्ता जुन सरकार विरुद्धमा प्रति दल भएर चाहिँ उत्रिनु भएको छ होइन, प्रतिपक्षका रूपमा उत्रिनु भएको छ, कसरी लिनु भएको छ? यो विधेयक आवश्यक हो कि पारित हुनुपर्छ कि पर्दैन?
यो विधेयकै गलत छ।
हजुर
जस्तो तपाईँको के छ भन्दाखेरि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, अनि तपाईँको छ नि त बोल्न पाउने अधिकार, लोकतन्त्रमा बोल्न पाउने भन्छ नि त।
हजुर
अनि जनताको आवाज थुनेर अनि आफै सुरक्षित हुन विधेयक चाहिन्छ? चाहिँदैन नि त। अराजक त को भयो? सरकारका मन्त्री यहाँ भएकाले एसपीलाई गोली ठोक भन्छ, जिउरो निकाल भन्छ, अनि जनतालाई गोली हान्छ।
हजुर
अनि त्यो अराजक नहुने, हामी अराजक हुने। हामीले जनताका न्यूनतम मागहरू पुरा गरिदियो है भन्दा हामी अराजक हुने। अराजक मात्र होइन, अब त हामी त भाटा लिएर नेता कुट्ने अभियानमा छौँ।
सम्भव छ? सक्नुहुन्छ?
किन छैन? बङ्गलादेशमा भयो त, श्रीलङ्कामा भयो त, त्यही बुझ्नुहुन्छ।
त्यो किसिमको माहौल यहाँ सिर्जना हुन सक्छ? के आधारमा बोल्दै हुन्छ तपाईँ?
जति राज्यले अन्याय गर्दै जान्छ, जति राज्यले जनतालाई अत्याचार गर्दै जान्छ, त्यहीँबाट विद्रोहको सुरुवात हुन्छ।
हजुर
त्यही विद्रोह हो नागरिक अभियान। यदि राज्यले बेलैमा चेतेर यी जनताका आधारभूत समस्याहरू समाधान गर्दै गयो भने, जनताहरूलाई रोजगार सिर्जना गर्दै गयो भने फेरि यो हुँदैन।
हजुर
तर राज्यले यता नगएर उही भ्रष्टाचारमा डुब्ने, मानव तस्करमा डुब्ने अनि आफ्ना मान्छेहरूलाई सेटिङमा लाँदै गयो भने त्यो विद्रोह हुन्छ। त्यो विद्रोहको सुरुवात हामीले गरेका छौँ। त्यही विद्रोह हो यो राष्ट्र महाअभियान
तपाईँले भन्दै गर्नु विद्रोह चाहिँ हामी गर्छौँ भन्नुभयो, 3 वर्ष पुर्याइसक्नुभयो, कहिले गर्नुहुन्छ?
हो।
जनताहरू त चाहन्छन् नि त छिट्टै होस् यो विद्रोह, देशमा आमूल परिवर्तन होस्, हजारौँ होइन युवाहरू विदेश दिनौँ हिँड्छ रोकियोस् भन्ने त छ नि त सबैको माग गुनासो। कहिले यो किसिमको विद्रोह तपाईँहरू गर्नुहुन्छ सडकमा आएर?
अब यो विद्रोह कस्तो हो भन्दाखेरि विद्रोह एकैचोटि सफलताको उचाइमा पुग्दैन, त्यसको चरणबद्ध कार्यक्रमहरू हुन्छन्।
हजुर
जस्तो हामीले हिजो 18 देखि 22% ब्याङ्कले ब्याज असुल्थ्यो नि त, यही विद्रोहको कारणले ब्याज आज सिङ्गल अङ्कलमा झऱ्यो, 8-9% झऱ्यो नि त।
हजुर
अनि तपाईँको हिजो लघु वित्तीयहरूले पैसा तिर नसकेर घर घरमा धम्की दिने, ती महिला दिदीबहिनीहरूले पकाएको भात पनि खान छोडेर जङ्गल बस्न पर्ने, झुन्डिएर मर्नुपर्ने, आत्महत्या गर्नुपर्ने थियो नि त।
हजुर
त्यो हामीले रोक्यौँ नि त। त्यो पनि एउटा विद्रोहको चरणबद्धको कार्यक्रम हो कि। हामीले तपाईँले भन्नुभयो नि यो विद्रोहको अहिले सुरुवातमा छ नि त, हामी त्यो विद्रोहलाई तलदेखि त्यो माथि लैजाँदैछौँ कि जब त्यो विद्रोह उचाइमा पुग्छ नि त्यति बेला हाम्रो लडाइँ सिधै आमन्य सामान्यको हुन्छ, यहाँका तस्कर र भ्रष्टाचारसँग हुन्छ।
हजुर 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 यो विद्रोहमा तपाईँहरूलाई जनताले साथ दिन्छन्, विश्वास हुनुहुन्छ?
100%। हामी जनताको माझमा छौँ। हामी नेता जस्तो सेवा सुविधा लिएर तपाईँ भ्रष्टाचार गरेर तस्कर गरेर हामी माथि बस्ने होइन। हामी जनतासँगै छौँ, जनताकै माझमा खाछौँ, जनताकै आवाज बोलेका छौँ, जनताले हामीलाई साथ दिन्छ र देशैभरिबाट त्यो माल तयार भइराखेको छ।
तर धेरै त तपाईँहरूलाई यो त पीडितहरूको समूह, यहाँ त पीडित वर्ग भुइँ मान्छे जो चाहिँ ब्याङ्क लघुवित्त सहकारी पीडित छन् ती मात्र अभियानमा छन्, बाहिरी मान्छे छैनन् भन्ने छन् नि त।
यो पीडितै राज्यले बनाएको पीडित हो त। आखिर त्यहाँ त नीति छ त, राष्ट्र ब्याङ्कको नीति छ नि, त्यहाँ अर्थ मन्त्रालय छ, राष्ट्र ब्याङ्क छ। तिनले एउटा नीति, कुनै पनि राज्यको नीति कमजोर भयो भने त्यहाँका जनताले दुःख पाउँछन्।
हजुर
त्यो नीति कमजोर भएको कारणले ब्याङ्कहरू आज जनतामाथि हाबी भएको नि त। त्यसले नियमन गर्न सक्दैन राष्ट्र ब्याङ्कले। अर्थ मन्त्रालयले त्यो मिटिङ बसेर कालो सूचीमा नराख्ने, अनागरिक बनाइरहेको छ नि त नेपाली जनतालाई।
हजुर हजुर
अनि त्यसलाई कसरी ल ऋण खायो तिर्ने हो, एउटा प्रोजेक्टको लागि उद्यमी गर्न ऋण ल्याइयो, बिग्रियो।
हजुर हजुर
कोभिड-19 पछि सबै व्यवसाय बिग्रे। अब तिनलाई कसरी चलायमान गराउने, कसरी माथि उठाउने भनेर एउटा नीति बनाएर मन्त्रालयको मिटिङ बसेर नीति बनाएर त्यसलाई पारित गरेर अनि ब्याङ्कमा फालेपछि त नियन्त्रण हुन्छ नि त।
हजुर
त्यो गर्दैन, किनकि यो राज्यले जनतालाई यो राज्यले बनाएको पीडित हो, त्यही पीडितको आवाज बोलेको हो हामी।
ठिक छ। तपाईँहरूको सामाजिक सञ्जालमा चाहिँ के पनि देखिन्छ भने धेरैले चाहिँ अब दुर्गा प्रसाईको अभियान एक्लैले भएन होइन, नेतृत्व गर्ने मान्छेहरू अझै पनि अलिकति सक्षम देखिएनन्, मिल्नु पर्यो, हर्क रवि बालेन जस्ता मानिसहरू होइन एकजुट हुनु पर्यो भन्ने कुराहरू धेरैले चाहँदो रहेछन्। तपाईँहरूलाई यस्तो सुझावहरू हामी सामाजिक सञ्जालमा देख्छौँ। के हो तपाईँहरू एकजुट हुन सक्नुहुन्छ या हुँदैन? के हो यो चाहिँ? एक्लैले सक्नुहुन्छ यो देशको व्यवस्था परिवर्तन गर्न?
परिवर्तनका संवाहकहरू, परिवर्तनका स्वरहरू बोकेका मान्छेहरू ढिलो चाँडो एकै ठाउँ आउँछन्, त्यो इतिहास साँची छ। हामीले ती सबैलाई आह्वान गरेका छौँ।
के भन्नुहुन्छ?
तर परिवर्तन कस्तो परिवर्तन हुने र कसको लागि हुने भन्ने मात्र हो। हामीले हाम्रो अभियानकै एउटा उ छ स्लोगन, एकजना मान्छेको कारणले हजारजना नटाडियोस्, हजारजनाको कारणले एकजना नटाडियोस्, एकजनाको कारणले हजारजना नभाडियोस्।
हजुर
तर यो अभियान सुधार केन्द्र पनि होइन।
हजुर
हामीले अभियानमा जस्तो पाइ त्यस्तैलाई हुल्ने होइन, हाम्रो अभियानै बिथोल्ने गरी, अभियानै बिगार्ने गरी हामी त्यसमा सचेत छौँ। तर जो परिवर्तनको संवाहक छन्, यो व्यवस्थाबाट हाम्रो कुनै पनि हालतमा हामीले उठाएका मुद्दाहरू समेटिँदैन र त्यस्ता शक्तिहरूसँग हामी बारम्बार बसिराखेका छौँ।
हजुर
हाम्रो वार्ता भइराखेको छ, हामी धर्मगुरुहरूसँग बसेका छौँ, विभिन्न राजनीतिकसँग बसिरहेका छौँ र विभिन्न यो राष्ट्रवादी शक्तिहरूसँग हामी बसिरहेका छौँ।
हजुर।
ढिलो चाँडो त्यो बाध्यता हो, एकै ठाउँ आउँछौँ, त्यो एकै ठाउँ आएर यो परिवर्तन हुन्छ। त्यो आउँछन् आउँछन्,
आउँछन् महाअभियानमा आउँछन् ती मान्छेहरू जो चाहिँ तपाईँहरूका विपक्षमा छन् अहिले।
नाइ सुखै छैन त, नाइ सुखै छैन। कहाँ जाने, के का लागि जाने, कसका लागि जाने? यो महाअभियानभन्दा अर्को विकल्पै छैन परिवर्तनको, छैन छैन।
यो देशमा महाअभियानभन्दा अर्को विकल्प छैन परिवर्तनको।
किन भन्दा हामीले देख्यौँ त विभिन्न तपाईँको यो बुढाबाजेको पेडा पसल जस्तो अभियान खोले त, र के का लागि कसका लागि देखिएन छर्लङ्गै।
हजुर। तर धेरै त अहिले हजुर
कतिपय त्यही राजनीतिक पार्टीको खोल ओढेर अभियान भनिरहेछ होइन।
हजुर
दिनभरि तपाईँको गाउँ गाउँ जान्छ, पीडितको घरमा जान्छ, साँझ नेतासँग बसेर चट्ट खाइपी गरेर अनि पैसा बुझ्छ, हामी अभियान चिने छैनौँ र को कसरी चलाएको छ भन्ने छ त यहाँ थुप्रै अभियान। सबै ती अभियानहरू, कतिपय अभियानहरू पार्टीसँग सम्बन्धित छन्। अनि त्यही पार्टीले आज हाम्रो आवाज बोल्न नसकेर हामीले अब यी पार्टीहरूले हाम्रो आवाज बोल्न सकेनन्, यो संविधानले हामीलाई हाम्रा अधिकारहरूलाई सम्बोधन गर्न सकेन भनेर विद्रोह गरे हो नि त।
हजुर
ती मान्छे आउन पऱ्यो नि, आएन भने त्यही तपाईँको त्यही राजनीतिक पार्टीहरूसँग, यहाँका तस्कर भ्रष्टाचारसँग सती जान्छन्, सती जान तयार भए हुन्छ, आउने जति आउँछन्।
हजुर। तपाईँ सङ्गठन विभाग प्रमुख भएको नाताले पनि मैले एउटा जिज्ञासा राखेँ होइन। अब पछिल्लो समयमा चाहिँ एउटा तपाईँहरू जुन विकल्पको कुरा गर्नुहुन्छ त्यो विकल्पका रूपमा चाहिँ एउटा रासोपा जुन राष्ट्रिय स्वतन्त्र पार्टी धेरै युवाको चाहिँ र जनताको रुचिको एउटा पार्टी बनेको छ। यो विषयमा चाहिँ के छ? अब तपाईँ त धेरै समय यो क्षेत्रमा हुनुहुन्छ, रवि लामिछाने होइन भारी मत ल्याएका एउटा सांसद पनि हुन्। उहाँलाई जुन किसिमका आरोप लगाइएको छ सहकारी ठगीदेखि साङ्गठिक अपराधका जुन मुद्दाहरू छन् उहाँलाई बारम्बार चाहिँ विभिन्न किसिमका आरोपहरू लागिरहेका छन्। तपाईँको होइन एउटा दृष्टिकोणमा तपाईँको नितान्त व्यक्तिगत विचारले चाहिँ रवि लामिछाने कस्तो व्यक्ति हो, यो देशमा आवश्यक शक्ति हो कि होइन?
जसले गल्ती गर्छ नि, मैले गल्ती गरेँ भने मलाई थाहा हुन्छ कि मैले कति गल्ती गरेँ र के के गरेँ भन्ने।
हजुर।
साँच्चै रवि इमान्दार हो भने धरोटीतिर ननिस्किनु, तपाईँ भित्रै बस्नु।
करोडौँ रुपियाँ तिरिरहनु भएको छ।
जनताले त्यही कस्टडी तोडेर तिमीलाई बाहिर निकाल्छ, होइन भने रवि डिजिटल ठग हुन्,
तपाईँले यसबाट प्रमाणित गरिदिन खोज्नुभयो कि धरोटीमा निस्किनु नै रवि गलत दोषी हुन् भन्न खोज्नु भएको?
प्रमाण नष्ट गरेर गलत हो। एउटा गरिब दुखीसँग साँझ बिहान भात खाने ठाउँ छैन, अनि करोडौँ धरोतिर निस्किरहेछन्, किन निस्किनु, भित्र बस्नु न। यो तपाईँ साँच्चै जनताको लागि तपाईँ लडेको र जनताले तपाईँलाई चाहन्छ भने त्यो कस्टडी फोरेर, त्यो जन्जिर फोरेर जनताले तपाईँलाई बाहिर निकाल्छ, होइन भने तपाईँले गलत गर्नुभएको छ, तपाईँ प्रमाण नष्ट गरेर खाने डिजिटल ठग हो।
सजिलै भनिदिनु भयो। रविका समर्थक तपाईँलाई फेरि गाली गर्ला नि त।
होइन गाली किन, हामी सत्य कुरा बोल्ने हो त हामी त। मैले त रविजीलाई त पहिल्यै भनिसकेको छु यो कुरा त, तपाईँ ननिस्किनु न, किन करोडौँ धरोतिर आएर निस्किनुहुन्छ?
हजुर
तपाईँको कार्यकर्ताले हामी निकाल्छौँ, तपाईँ इमान्दार हो भने हामी भिड्छौँ सरकारसँग, कस्टडीमा बस्नु न तपाईँ सत्य हो भने, नभए त तपाईँ गल्ती गर्नुभएको छ कहीँ न कहीँ।
हजुर।
जीबी राईको कुरा छ नेपालमा, तपाईँको
गल्ती हजुर धेरैको कुरा छ नि, सांसदका थुप्रै मन्त्रीहरू पनि संलग्न छन् भन्ने कुरा छ।
नेपालमा अनुसन्धानमा पुलिसहरू 1-2 नम्बरमा गिनिन्छ हाम्रो यहाँ पुलिस प्रशासन। जीबी राईलाई ल्याउन नसकेको र लुकाइएको नि त। ल प्रहरीलाई जिम्मा दिउँ त, जीबी राईलाई ल्याउनु।
लुकाउनेमा कसको हात छ?
राजनीतिक पार्टी रवि त के फस्छन् र सहकारी काण्डमा?
प्रश्न पारिदिनुहोस्।
सबभन्दा बढी एमाले फस्छ, सबभन्दा बढी काङ्ग्रेस फस्छ, त्यसपछि माओवादी फस्छन्। सबै राजनीतिक पार्टीको सहकारी छ। हिजो बाबुराम भट्टराईले एउटा गरिब मान्छेहरूको पैसा सानो सानो सङ्कलन गरेर समूहमा त्यसलाई लगानी गरेर जनतालाई माथि यिनका जीवनयापन माथि उठाउन खोलेको होइन, घर घरमा गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनेर।
हजुर हजुर
अहिलेको सरकारले, अहिलेको यी काङ्ग्रेस एमाले माओवादीले के गरिदिए तपाईँको? गाउँ गाउँमा सहकारी, जनतालाई भिखारी बनाएनन्। ती मकै पोलेका, ती मजदुरी गरेका पैसा त खाए त।
हजुर।
त्यस कारणले मैले रविलाई के भन्छु भने तपाईँ साँच्चै इमान्दार मान्छे हो भने भित्र बस्नुहोस्, हामी निकाल्छौँ, होइन भने तपाईँ प्रमाण नष्ट गरेर खाने डिजिटल ठग हो।
ठग हो,
कम होला, अरूभन्दा कम हो, ठगै हो, ठग चाहिँ ठगै हो।
तर ठग चाहिँ ठगै हो। त्यसो भए तपाईँहरूको अभियानसँग रवि लामिछाने मिल्ने जाँडगाँठ छैन, सम्भव छैन।
होइन, हामी बसेछौँ, थुप्रैचोटि बसिरहेछौँ, उहाँहरूलाई यही कुरा गरिरहेछौँ। हामीले एउटा व्यक्ति नबोक्नुहोस्, राज्यको मुद्दा बोक्नुहोस् भनेको उहाँहरूसँग राज्यको मुद्दा खै त? राज्यका संरचनाका कुरा होइन, राज्य तपाईँ चलाउने व्यवस्थापनका कुरा, ती भुइँ मान्छेको कुरा, किसानका कुरा खै त?
हजुर
त्यही रवि रवि मात्र हो उहाँहरूको। स्वतन्त्र पार्टीमा त्यही रवि मात्र हो उहाँहरूको एजेन्डा बोक्ने।
हजुर
राजनीतिक पार्टीको त यो राष्ट्रलाई कसरी परिचालन गर्ने, यो राज्यलाई कसरी तपाईँको एउटा सही ठाउँमा ल्याउनको लागि प्रयोग गर्नको लागि ती एजेन्डाहरू हुन पर्यो नि।
हजुर हजुर।
व्यवसायलाई कसरी गर्ने, चलायमान गराउने, उद्योगहरूलाई कसरी गर्ने, ती किसानहरूका उत्पादनहरू कसरी बेच्ने अथवा तिनीहरूलाई कसरी तिनीहरूलाई राहत दिने भन्ने कुराको एजेन्डा हुनु पर्यो नि। खै रविसँग एजेन्डा उहाँको, मैले उहाँको विधानमा त केही पनि देख्दैन। अहिले जति नै उफ्रेछन् उही रवि रवि भनेर मात्र उफ्रेछन्। आफ्नो एजेन्डासहित उफ्र्यौँ न भनेर हामी उहाँका केन्द्रीय स्तरको नेतासँग बस्यौँ काठमाडौँ।
त्यसै गरी अरू दुईटा विकल्पको कुरा गर्दाखेरि रवि र हर्क पनि एउटा विकल्पका रूपमा चाहिँ उत्रिएका दुईजना व्यक्ति हुनुहुन्छ। कसरी बुझ्नु भएको छ बालेन र हर्कलाई चाहिँ तपाईँले थोरै केही भन्नुपर्दा कस्तो व्यक्तिहरू हुन् उहाँहरू?
अब उहाँहरू यस्तो हो, उहाँहरू अहिले कार्यकारी मेयर हो। जति पनि राजनीतिक पार्टीका मेयरहरूले गर्न सके छैनन् नि, त्यो अहिले उहाँहरूले गर्नु भएको छ।
हजुर।
किनकि उहाँहरू त कार्यकारी हो नि त 5 वर्षको।
हजुर।
जस्तो तपाईँको अस्ति म यहाँ यो चुलाचुलीमाथि गएँ, त्यहाँ कति दोहन भइरहेको रहेछ कि काङ्ग्रेसको अध्यक्ष अनि उपाध्यक्ष एमालेको, अनि एउटा त्यो कुमार राई भन्ने उहाँले हिक्मत गर्नुभयो र त्यहाँ त्यत्रो दोहन रोकिदिनु भयो कि।
हजुर। हजुर। हजुर।
अनि त्यहाँका राजनीतिक पार्टीहरूले त्यहाँ गएर मैले राजनीतिक पार्टीहरू त्यहाँ अध्यक्षको कठालो छोप न, तैँले किन यो तपाईँको चुरे दोहन गरिस् भनेर, त्यो गर्न नसक्ने अनि क्यामेरा आएर हाम्रो गलत बोलो भनेर हुन्छ। त्यस कारणले के हो त भन्दाखेरि अहिले जति पनि अरू राजनीतिक पार्टीका मेयरहरूले भन्दा स्वतन्त्र मेयरले किन गरेका छन् भन्दा उनीहरूलाई दबाब हुँदैन। उनीहरूले आफ्नो अधिकार प्रयोग गरेर अहिले तपाईँको के छ भन्दा स्थानीय ऐन 2074 मा सङ्घ र प्रदेशमा कानुन नबाजिने गरी स्थानीय तहले स्थानीय विकासको निमित्त आफूले कानुन बनाएर त्यहाँ विकास गर्न सक्छ कि, त्यही हर्कले गरेछन्, त्यही बालेनले गरेछन्।
हजुर। हजुर। हजुर।
त्यस कारणले उहाँहरूको नाम चर्चित भएको, त्यही गोपी हमालले गरेका छन्। तर अरूले गर्न सक्दैन। अरू किन सक्दैन भन्दा उनीहरूले नीतिगत भ्रष्टाचारमा चुर्लुमा डुबेका छन्, दबाबमा छन् र नीतिगत भ्रष्टाचार, जो कागज मिलाएर खाने नीतिगत भ्रष्टाचार गाउँपालिकामा खान्छ, तपाईँ ओडादेखि गाउँपालिकादेखि प्रदेशदेखि केन्द्रसम्म त्यो नीतिगत भ्रष्टाचारमा डुबेको भएर अरू मेयरले गर्न सकेनन् र तिनी अहिले स्वतन्त्र मेयर आफै कार्यकारी भएको भएर उनीहरूले स्थानीय तहमा कानुन बनाएर काम गरे।
दबाबमा छन्। एउटा कुरा नि, अब तपाईँहरूको अभियानले यसरी समर्थन, यसरी चाहिँ तपाईँहरूले उहाँहरूको होइन एउटा प्रशंसा गर्नुहुन्छ, तर तपाईँहरूको अभियान र तपाईँहरूको नेतृत्वलाई लिएर उहाँहरूले आजसम्म कतै एक दुई शब्द बोलेको पनि भेटिँदैन।
फरक त्यही हो।
यो चाहिँ के हो?
होइन, हामी यस्तो छ
तपाईँहरूको एउटा एजेन्डा एउटै छ नि त, भ्रष्टाचारका विरुद्धमा बोल्ने, व्यक्तिका विरुद्धमा बोल्ने।
होइन, बोल्नु भएको छ केही कुरा, अस्ति हर्कजी बोल्नुभयो त, यस्तो छ हामीले के भन्दा राम्रो कामलाई राम्रो भनिदिने हो कि, त्यही कुरा हर्कले गलत गरेका गलत भनिदिन्थ्यौँ नि, त्यही बालेनले गरेका गलत भन्थ्यौँ नि त, किनकि उहाँले राम्रो गर्नुभएको छ, हामीले राम्रो भन्ने हो।
के भन्नुभयो? हजुर। मैले भन्न खोजेको उहाँहरूले तपाईँहरूको विषयमा किन बोल्नुहुन्न भनेको।
उहाँहरू अब उहाँहरू यस्तो छ, उहाँ स्थानीय सरकार हो, केही कुरा होला उहाँहरूका बोल्न नबोल्न मिल्ने, उहाँहरूले जान्नुपर्छ होइन, तर ढिलो चाँडो उहाँहरू पनि हामीसँगै हो, हामी उहाँहरूसँग हो, एकै ठाउँ हो।
हजुर। हजुर। आउनुहुन्छ तपाईँहरूको अभियानमा? ठिक छ, हामी अन्तिममा छौँ। 1 गतेको कार्यक्रमको तयारीमा जुटिरहनु भएको छ। धेरैले चाहिँ के सोचिरहनु पनि भएको रहेछ भने एउटा सामाजिक सञ्जालमा हामीले भेटिरहेको छौँ, राजा चाहिँ ल्याउँदैछ दुर्गा प्रसाईले झापाको दमकमा 1 गते भन्ने कुरा छ। यसमा कतिको सत्यता छ, यो हो कि होइन?
होइन, राजालाई निमन्त्रणा गरेका छौँ, उहाँ आउनुहोस्, तपाईँ आउनुहोस्, बोल्नुहोस्।
हजुर।
हिजो तपाईँले उहाँले राजगद्दी छोड्दा हाँसी हाँसी छोडेको नि त।
हजुर।
देशमा परिस्थिति यस्तो आइदियो कि अब विभिन्न तपाईँ यो कम्युनिस्टको गुरु मोहन वैद्य किरणले पनि त राजा सुधारेर आउँछ भने हिजोको जस्तो होइन, अहिले राजा तपाईँको अलिकति सुधारेर आउँछ भने स्वीकार्छौँ भन्नुभयो त। कम्युनिस्टको गुरुले चाहिँ त्यही भनिदिएपछि सुधार जस्तो हिजोको जस्तो राजा थियो नि त, हिजोको प्रत्यक्ष शासन होला, हिजोको राज शासन जस्तो राजाले नगरे पनि राजाले अडाएका मान्छेले प्रत्यक्ष शासन गरे नि त।
सुधारेर आउँछौँको मतलब चाहिँ कस्तो खालको सुधारेर? हजुर।
त्यही भएर त्यो शासन बिनाको राजा आउँछ भने एउटा राजा के हो भन्दाखेरि राजा इतिहाससँग जोडिएछ कि राज संस्था, यो नेपालीको एउटा सिस्टम कल्चर होइन, सभ्यतासँग जोडिएको हो।
हजुर।
हामी राजा आयो भने हामीलाई कुन झन् राम्रो हुन्छ। हामी त राज संस्था सहितको कार्यकारी
जस्तै 1 गतेको लागि निमन्त्रणा गर्नुभएको छ, आउने नआउने फिक्स भएको छैन,
हो, हामी त राज संस्था सहितको कार्यकारी प्रधानमन्त्री भनेर गइरहेछौँ, निर्वाचन बोलिरहेछौँ, आउँदा त झन् राम्रो हुन्छ।
बोलिरहनु भएको छ।
तर म के भन्छु भन्दा उहाँ आउनु होला नआउनु होला, तर देशभरिका हाम्रा जिम्मेवार अभियन्ता साथीहरू, केन्द्रीय सदस्य अनि अञ्चल संयोजकहरू, जिल्ला अध्यक्षज्यूहरू, यो हाम्रो एउटा यो 1 गतेको स्थापना दिवस मात्र होइन, हामीले यहाँ विद्रोहको सुरुवात गर्दैछौँ।
हजुर। हजुर। हजुर।
त्यसको निमित्त सबै क्षेत्रबाट आफआफ्नो तरिकाले दमकमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, कार्यक्रममा आइदिनु भयो, आफ्नो समय र समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। के भन्नु छ अन्तिममा?
यहाँहरूले हाम्रो आवाज जनताको माझ सभ्य दृश्य मार्फत जनताको माझ पुर्याइदिनु भएको छ।
हजुर।
यहाँको मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि यहाँहरूसँग जमका भेट हुनेछ कुनै बेला। यहाँहरूले आज मेरो आवाज बोल्नको लागि स्टुडियोमा बोलाइदिनु भयो, यसको लागि यो मिडिया एफडिसी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद सर।